शक्तिमान प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ कि आजको दिन तपाईँले हामीलाई दिनुभएको छ। जसरी तपाईँको नाउँको आराधना गर्नको निम्ति हामी यहाँ भेला भएका छौँ। हामी एक एकलाई तपाईँको हातमा राख्दछौँ। जुन कोरस भजनहरू हामी तपाईँको निम्ति गाउनेछौँ, यी सबै कुराद्वारा प्रभु तपाईँलाई महिमा भएको होस्। हामीले गाउने अन्य भाषाद्वारा, शब्दद्वारा, जानेकै कोरस गीत, यी सबै कुराद्वारा तपाईँले महिमा हुन सकौँ। अनि यहाँ उपस्थित सबैजनालाई प्रभु तपाईँको हातमा राख्दछौँ। जुन आराधना गर्न हामी लागेका छौँ, केवल तपाईँ जिउँदो परमेश्वरको निम्ति। अनि तपाईँ धन्यवाद दिँदछौँ प्रभु, जसरी हामी सुरुदेखि अन्त्य सबै भागमा तपाईँको उपस्थिति माग्दै बिन्ती अनि प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, जय मसीह। हुन्छ, हामीहरू आराधना सेवामा जानको निम्ति तयार हुनेछौँ। हामी आफ्नो स्थानमा खडा हुनेछौँ अनि बाइबलको खण्ड भजन सङ्ग्रहको पुस्तक 145 को 1 देखि 3 पदसम्म यहाँ यसरी लेखिएको छ। हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँका नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। हालेलुया, हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आमेन, आमेन। अनि यहाँ यसरी लेखिएको छ, उचालिनुहोस् मेरो जीवनमा, खन्याउनुहोस् तपाईँको आत्मा, देखाउनुहोस् तपाईँको महिमा। यो कोरसलाई हामी गाउनेछौँ, उत्साहित हुँदै, स्वतन्त्र हुँदै उनै प्रभुको निम्ति गाउनेछौँ। हालेलुया। ल। उचालिनुहोस् मेरो जीवनमा, उचालिनुहोस् मेरो जीवनमा, खन्याउनुहोस् तपाईँको आत्मा, देखाउनुहोस् तपाईँको महिमा, खन्याउनुहोस् तपाईँको आत्मा, देखाउनुहोस् तपाईँको महिमा। फेरि भनेको स्वतन्त्र हुँदै उचालिनुहोस्, उचालिनुहोस् मेरो जीवनमा, उचालिनुहोस् मेरो जीवनमा, खन्याउनुहोस् तपाईँको आत्मा, देखाउनुहोस् तपाईँको महिमा, खन्याउनुहोस् परमेश्वरलाई चर्को स्वरमा उहाँको नाउँको प्रशंसा आराधना भक्ति चढाउनेछौँ, किनभने उहाँ हाम्रो उचालिने परमेश्वर हुनुहुन्छ, हामीहरूलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो शक्तिमान परमेश्वर, सबैभन्दा माथिका राजा, प्रभुहरूका प्रभु, हाम्रो वर्तमान, हाम्रो भविष्य जान्नुहुने केवल उहाँ मात्रै हुनुहुनेछ। हालेलुया। ए येशू, तपाईँलाई महिमा हो, तपाईँलाई आराधना, प्रशंसा तपाईँलाई दिँदछौँ। हालेलुया। हालेलुया, हालेलुया, हामीलाई जाति दिनुहुने परमेश्वर तपाईँ हो, हामीलाई लड्दा उठाउनुहुने परमेश्वर तपाईँ, हामीहरूको हरेक कुरामाथि हामीलाई उठाउनुहुने परमेश्वर तपाईँ, हाम्रो सारा जगतका मालिक तपाईँ। ओ हालेलुया। ओ हे येशू, हालेलुया। ओ हालेलुया, हालेलुया। तपाईँ हाम्रा परमेश्वर, हाम्रो आदि र मध्य, हाम्रो परमेश्वर। हालेलुया, हालेलुया, हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर सबैभन्दा माथिका परमेश्वर हुनुहुन्छ। जसरी उहाँको नाउँ हामी यस ठाउँमा उचालिराखेका छौँ, किनकि उहाँ त्यो योग्यको हुनुहुन्छ, किनभने उहाँ हाम्रो आराधनाको योग्य, प्रशंसाको योग्य, उहाँ हाम्रो सबै थोकको मालिक, हाम्रो राजाहरूका राजा, सबै कुराको स्रोत, सबै कुराको केन्द्र तपाईँ हुनुहुन्छ। अनि यसै कारण प्रभु हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँको बढाइ गर्दछौँ। हालेलुया, हालेलुया। साँच्चै नै प्रभु तपाईँ हाम्रो एकमात्र सृष्टिकर्ता परमेश्वर पिता हुनुहुन्छ। तपाईँ सारा जगतका मालिक हुनुहुन्छ। तपाईँ प्रशंसाको योग्य, सदैव हाम्रो हृदयमा बास गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो पुकारा सुन्ने त केवल तपाईँ मात्रै छन् प्रभु। मेरो आशा, मेरो भरोसा केवल तपाईँ नै छ। हालेलुया, हालेलुया। अनि यसै ठाउँमा नै प्रभुलाई भन्नेछु कि तपाईँ मेरो मालिक, मेरो एकमात्र सृष्टिकर्ता पिता, म तपाईँलाई मेरो सारा हृदयले, सारा अन्तस्करणबाट तपाईँको आराधना गर्छु, तपाईँलाई स्तुति चढाउँदछु। हालेलुया। एकमात्र सृष्टिकर्ता महिमा तपाईँलाई, सारा जगतका मालिक स्तुति तपाईँलाई। प्रभुलाई हृदयबाट भन्नेछौँ। एकमात्र सृष्टिकर्ता महिमा तपाईँलाई, सारा जगतका मालिक स्तुति तपाईँलाई। संसार सधैँ तपाईँकै येशू, खोल्दै भन्नेछौँ प्रभुलाई आराधना। आराधना। हो तपाईँ मेरो राजा, हो आराधना गर्छु तपाईँलाई। स्तुतिको योग्य येशूलाई। मेरो हृदयको पुकार सुने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। उनै प्रभुलाई पुरा भरोसा साथ भन्नेछौँ। मेरो हृदयको पुकार सुने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई, आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशू तपाईँ, आराधना येशूलाई, आराधना हो आराधना, गर्छु तपाईँलाई, आराधना। स्तुतिको योग्य येशूलाई, आराधना आराधना गर्छु तपाईँलाई।
स्वतन्त्र हुँदै उनै प्रभुलाई भनेछौँ। योग्य येशूलाई। आउनुहोस्, हामी आफ्नो मुख खोलिकन उनी प्रभुको आराधना हामी गर्नेछौँ, किनभने उहाँ त सबैभन्दा माथिका परमेश्वर हुनुहुन्छ। सबै कुराको स्रोत, सबै कुराको केन्द्र केवल उहाँ मात्रै। अनि यसै गरी उनी प्रभुले स्वर खोल्दै स्वतन्त्र हुँदै उनी प्रभुलाई हामी उचाल्यौँ। येशू तपाईँलाई, ओ रे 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 रे, हालेलुया येशू, ओ मेरो अब्बा पिता तपाईँ, मेरो सबै कुराको राजा ओ येशू तपाईँ। ओ रे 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 रे, येशू, हालेलुया।
येशू तपाईँलाई, ओ सारा जगतका मालिक केवल तपाईँ हुनुहुन्छ। मेरो आशा भरोसा, मेरो भरोसा केवल तपाईँ हुनुहुन्छ। ओ मेरो सबै कुराको मालिक, ओ मेरो सबै थोकको राजा, मेरो हरेक कुराको केन्द्र तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। ओ म मेरो मुहार तपाईँमा उठाउँदछु। हे येशू। आउनुहोस्, हामी चर्को स्वरमा उहाँलाई आराधना चढाउनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। ओ मेरो सबैभन्दा माथि ओ राजा तपाईँ, ओ मेरो सबै कुराको स्रोत तपाईँ। हालेलुया, हालेलुया। ए येशू, ओ रि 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 सिरियोन्दो होरा लाबा लाबा ओ रि रि। हालेलुया, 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 येशू, हालेलुया, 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 हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हाम्रो सृष्टिकर्ता परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। पहिलो यूहन्ना 5:5 यसरी लेखिएको छ, संसारमाथि विजय प्राप्त गर्ने को हो? जसले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। अनि यहाँ एउटै पदमा यसरी लेखिएको छ, संसारमाथि विजय प्राप्त गर्ने को हो? तर तपाईँ र मलाई जसले उहाँमा जीवन पाएकाहरू, जो येशू ख्रीष्ट हुनुहुन्छ भनी विश्वास अनि भरोसा गर्दछ, अनि उहाँले विजय प्राप्त गर्दछ। तर आज मानिस जाति हामी कतिपय अवस्थामा चुकिराखेका हुन्छौँ, लडिराखेका हुन्छौँ। किन भन्दा हाम्रो भरोसा, हाम्रो विश्वास लडखडाइराखेको छ, लडिराखेको छ, परिपक्वता छैन। त्यसैको बावजुद शैतान जसले हामीहरूको परीक्षा गर्दछ अनि हामी यो संसारमा, यो भौतिक कुराहरूमा हामी चुकिराखेका हुन्छौँ। हामीमा रहेको घमण्डले, हामीमा रहेको दोषहरू, लोभ लालचहरू, परीक्षाहरू, बाधाहरू, यी कुराहरू आउँदछ।
तर आज तपाईँ अनि म उनै प्रभुलाई पाएकाहरू, नयाँ जीवन जिएकाहरू जिए पनि हामी आज लडिराखेका छौँ। तर आज फेरि पनि यो पदलाई जसरी हामी हेरेका छौँ कि संसारमाथि विजय प्राप्त गर्न तपाईँ अनि मेरो विश्वास अनि तपाईँ र मेरो भरोसा रहँदाखेरि यी भर्खरै भएका कुराहरू, यी घमण्ड, यी दोस्याउने कुराहरू, यी लोभ लालचहरू, बाधाहरू या परीक्षाहरू, यी सबै कुराको स्रोत, यी सबै कुरालाई हस्तक्षेप गर्ने चाहिँ केवल उहाँ मात्रै हुनुहुन्छ। अनि यसै कारण तपाईँ अनि म यो कुरालाई पछाडि राखिकन उहाँमा भरोसा, उहाँमा विश्वास गरिकन, एकाग्र भइकन उनी प्रभुलाई हामी विश्वासमा दृढ भई बढ्छौँ भने तपाईँ र अनि मेरो जीवनमा अनि प्रभुले भने जस्तै उहाँ जस्तै बदली हुन चाहन्छु, तपाईँ जस्तै हुन चाहन्छु। अनि यहाँ भनेको छ, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। साँच्चै नै उहाँ निष्पक्ष, निष्खोट, कुनै पनि कुराको दाग छैन। उहाँ एकमात्र प्रभु हुनुहुन्छ जसलाई हामी उचालिराखेका छौँ। अनि उहाँलाई भन्नेछौँ कि तपाईँ जस्तै हुन चाहन्छु, तपाईँको रूपमा बदलिकन तपाईँ जस्तै हुन चाहन्छु। तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले, तपाईँको सुन्दरताले
मेरो जीवन ढाक्नुहोस्।
तपाईँको उनी प्रभुलाई स्वतन्त्रता भनौँ। तपाईँको आफ्नो समस्यालाई सम्झिकन, तपाईँको आफ्नो पीडालाई, तपाईँको आफ्नो बन्धनलाई, रोगलाई, किनकि सबै कुराको स्रोत उहाँ मात्रै हुनुहुन्छ। हे येशू, तपाईँको मुहार ममाथि चम्काउनुहोस्, हे येशू ममाथि, तपाईँको
तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्।
हालेलुया। ओ तपाईँको मुहार म माथि चम्काउनुहोस्। हे येशू, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। म तपाईँ जस्तै बदली हुन चाहन्छु येशू। म तपाईँ जस्तै मलाई बनाउनुहोस् येशू। ओ रि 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 ओ तो हो र ल ब र ल ब। ओ हालेलुया। म तपाईँको रूपमा बदली हुन चाहन्छु। हालेलुया। ओ र ल ब र ल ब र ल ब र ल ब र ल ब र ल ब। हालेलुया, हालेलुया, हालेलुया। ओ रे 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 येशू। हालेलुया, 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 हालेलुया। साँच्चै नै प्रभु, तपाईँ जस्तै हुन चाहन्छु, केवल तपाईँ जस्तै हुन चाहन्छु। तपाईँको रूपमा बदली हुँदै तपाईँ जस्तै हुन चाहन्छु। साँच्चै नै प्रभु, तपाईँको प्रेम, तपाईँको उपस्थिति तपाईँले यस ठाउँमा राख्नुभएको छ। जसरी तपाईँले हामीलाई अन्तर्विन्ती प्रार्थना सहित आराधना भक्ति हामीले तपाईँले चढाएका छौँ। यस ठाउँमा तपाईँको जिउँदो उपस्थिति राख्नुभएको लागि धन्यवाद दिँदछु। र समय तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा,